भयको निरूपण निर्भयको अभ्यास हो। हरेक समय र घटनामा मान्छेले भय महसुस गर्छ। पहिलो भय समाप्त भए पनि अर्को भय तत्काल देखा पर्छ। भयविहीनता आफै एउटा भय हो। भय नहुनु सृजनशीलताको समाप्ति हो र मृत्यु हो।
धन्यवाद मुनाराज शर्माज्यूलाई। र म फेरि स्वागत सम्मान गर्न चाहन्छु विराटनगरबाट पाल्नुहुने साहित्यकार लोचन रिजालज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। सोलुबाट पाल्नुभएको जो यतिखेर विराटनगरबाट हामी समक्ष आउनुभएको छ हरि कटेलज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र म प्रतिमा विवशज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु, धरानका युवा साहित्यकार प्रतिमा विवशज्यू पत्रकार। म क्रमशः यसरी अगाडि जाने नै छु र म आफ्नो समालोचना राखिदिनु हुनको लागि निश्चित समय मैले अघि पनि तोकिसकेको छु। डाक्टर खेम दाहालज्यूलाई आफ्नो समालोचना सटिक रूपमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार। अग्रज मान्यजन, बस्नुभएका मेरा मान्यजन र श्रोता मित्रहरू, मैले एउटा पाठकले देख्ने खालको छोटो लेख लेखेर ल्याएको छु। त्यो समालोचना जस्तो छैन, त्यही पढेर सुनाउने अनुमति पाएको छु, त्यही सुनाउन गइरहेको छु। उपन्यास आदिवासीको प्रमुख पात्र निशाम हो, जसले प्रथम पुरुष दृष्टिबिन्दुमा आत्मवृत्तान्त प्रकाश गरेको छ। निशाम प्रतिभाशाली विद्यार्थी, शोधखोजकर्ता, अनुसन्धाता तथा प्राचीनता प्रेमी रहनुका साथै भयबाट त्रसित पनि छ। वर्तमानको गतिविधि वा आदिवासी उत्थानका सहरका राजनीति देखे सुनेको विद्यार्थी उनीहरूको पात्र निशामलाई बाबुले गरेको आदिवासी बारेको टिप्पणी, प्रवचन तथा सरकारले एक चाबुक दिएको हुँदा साँच्चै आदिवासीका प्रकृतिको खोजी गर्नु निशामको लक्ष्य रहेको पाइन्छ। आदिवासीको नारा र राजनीति गर्नेहरूले आफ्नो भाषा, संस्कृति, धर्म र रीतिरिवाज आदिवासीका तहबाट बचाएको विषयमा शङ्का गर्दै जाति, भाषा, रीति र संस्कृतिको परीक्षणतर्फ उन्मुखता जागेको सन्दर्भबाट उपन्यास लेखिएको छ। प्रमुख पात्र निशाम मनोरोगी पनि छ, घरबाट भागेर जाने तथा जिज्ञासा मेटाउने लक्ष्यमा पनि छ। निशाम मनोरोगी हो भन्ने ठहर गरिन्छ। यसमा संक्षिप्त अध्ययन गर्ने प्रयास अगाडि बढाएको छ। यस अध्ययनले आदिवासी देखाएको छ। यसमा साँझमा आएको अतिथिलाई यथाशक्य भोजन गराउने संस्कृति प्रकाश गरिएको भ्रम सृजना गर्ने प्रयत्न भएको पाइएको छ। यसमा धेरै कुरा आजको युगमा बिस्तारै क्रमशःको जीवनका गतिको ढंगले भूमिका निर्वाह गरिएको छ। आजको मानिसको जीवनशैली भन्दा 100 वर्ष अगाडिका नेपाली ग्रामीण संसारको जीवनशैली अनुकरण अनुसरण गरिएको छ। यसमा प्रकाश गरिएको नगर जिन्सी नबोकी गाउँमा बसेर खान पाइने यायावरको कल्पना गरिएको छ, जसमा भाषा प्रयोगका विशेषताले अरू सभ्य जनता भन्दा उनीहरू भिन्न रहेका देखाइएको छ। गाउने, बजाउने, नाच्ने, रमाउने प्रक्रियाहरू अघि पनि थिए, आज पनि छन्। यस आदिवासी उपन्यासमा आदिवासीको विषयसितै प्राचीन संस्कारको महत्वमा प्रकाश पार्ने उद्देश्य राखिएको छ। यसमा लिने संस्कारभन्दा दिने संस्कारको परम्परा जीवित छ। त्यसैले गाउँलेहरू यायावरलाई खान पिउन दिने गर्छन्। इतिहास र संस्कृतिका विज्ञ तुत्तुलाई आदर गर्ने जीवन तुत्तुले रुखको पूजा गरेका छन्, किनभने कुलदेव खावाङको पूजा गर्ने चलन हामी सबैका जस्तै खावाङको पूजा गर्ने चलन हामी सबैका जस्तै लिम्बूको संस्कृतिमा पाइन्छ। उनीहरूले शक्ति मानेर पुज्ने गरेका देवी देवताका प्रतीकहरू वन, जंगल, अग्नि, रुख, बाँदर, सर्प, सिकारी आदि प्रसिद्ध छन्। यिनीहरूमा प्राकृतिक शक्तिको बुन्द रहेको विश्वास गरिन्छ। सुम्दो गाउँका आदिवासी नयाँ वर्ष मनाउँथे, जसको जीवनशैलीमा आधुनिकताका नाममा विकृति छैन। सुम्दो गाउँमा अतिथि समेतको यायावरीय जमघटलाई पुराना र नयाँ पुस्ताको मिलनका रूपमा लिन सकिन्छ। वक्ता आफैले सुम्दो गाउँ हुँदै तरुल भ्यागुतको भोजन गर्नु, च्याउ र फलफुल बाँडेर खानु एक प्रकारले समाजशास्त्रीय शैलीको सहभागीमूलक खोजी कार्य हो। प्राचीनको मोहबाट अनुप्राणित कदम र शोध।
अनुसन्धानको विधि हो। यसमा यायावरले पाएको मान सम्मान, नर्तकी बालाको नाच तथा भोजनका कन्दमूल ढुङ्गेका लक्षणहरू हुन्। यी वस्तुका प्राचीनतामा लेखकको मोह रहेको छ। यसमा खोलो, बगैँचा, पशु, जलकुण्ड, हिमाल आदि हेरिरहन योग्य छन्। प्रकृतिसित नजिक रहेका ती आदिवासीका आफ्ना गरगहना, वेशभूषा, खानपिन र सुनको खुर्पा जस्ता हात हतियारको सन्दर्भलाई अगाडि सारेर सहरवासी आदिवासी र खास आदिवासीका बीचको भिन्नता कोरिएको छ। हामीले जानेको ज्ञान भनेको अपूर्ण छ, किनभने वस्तुका बारेमा सबै कुरा हामी जान्दैनौँ। गर्छन्। उनलाई प्राचीन वृक्ष, प्राचीन मूर्ति, जनावरका हाडबाट बनाइएका गरगहना, भत्किएको दरबार, रङ्गशाला जस्तो ठाउँ, सुन्दर ओडारमा बस्ने मनुष्य, हात हतियारवालाको हमला, आत्मबोध भाषा, अल्पबोध्य भाषा, मागमदिराबाट आदिवासीको पतन भएको सम्भावना, ओडारवासीले अध्ययन गरेको भाषा, भय घटाउने माध्यम ज्ञान आदि विषयको छिपछिपे अनुभूति भएको छ। उनले प्राप्त गरेको ज्ञानको स्वरूप छिपछिपे लाग्यो यद्यपि, तथापि उनले गाउँ र पहाडका गोठालाहरू भेटेका छन्। ओडारवासीको ग्रहदशा हेर्न जान्ने ज्योतिषी, धामी, झारफुटे झाँक्रीको परिचय पाएका छन्। सहरका आदिवासीले आफूलाई अरूले आदिवासी भनेको सुनेर लजाउने भन्दा फरक ढङ्गका सहज ढपका आदिवासी सुन्दो गाउँमा आफूबाट भेटिएका छन्। उनी खास आदिवासीहरू स्वावलम्बी, परिश्रमी, लगनशील स्वभावका पाउँछन्। राजनीतिबाट फरक लागेको अनुभूति प्रकाशमा ल्याउँछन्। सहरवासी आदिवासी भनिएका नागरिकहरू आधुनिकताका नाममा छर्वनै लाग्छन्। उनले आदिवासी एउटा अध्ययनको क्षेत्र भएकाले सो क्षेत्रको अध्ययनका निमित्त अनेक मार्गहरूमध्ये निरीक्षण भ्रमण एउटा खुला मार्ग भएको शोध विधि प्रयोग हुने देखाएका छन्। उनले गरेको निरीक्षणका आधारमा आदिवासी भनेका रुख, बिरुवा, हिमाल, फूल, आकाश जस्तै धरतीका सौन्दर्य हुन्। ठाउँमा भिन्न भिन्न प्रकारका आदिवासी भेटेका छन्, जसमा आदिवासीका वेशभूषा र भाषाभाषीका संस्कृति आदि मिसाएका छैनन्। राज्यको भने गुमेको स्थिति देखिएको छ। यस प्रकारले खोज्दै जाँदा अनेक नवीन कुरा पत्ता लाग्ने अवस्था छ। भयवादको परिभाषा, प्रयोग र मूल्य सीमाको प्रशस्त प्रकाश भएको छ। यस कृतिको निरीक्षण गर्दा मार्क्सवादी चिन्तक पियरे मासेरीले ठाने हाम्रा पाठहरू सधैँ अपुरा हुन्छन् र ज्याक डेरिडाले निर्देशन गरेर यसमा खोज्ने ठाउँका ग्यापहरू छाडिएका छन्। मैले सकिनै सके अहिले पेज मात्रै यहाँ फेरेको कुरा अलिकति पछि भन्न मन लाग्यो। पूर्वी नेपाल लिम्बूहरूको बसोबास रहेको क्षेत्र हो, जहाँ हामीले जान्दादेखि लिम्बूहरू आफ्नो राज्य यही भएको र कसैले हडपेको गुनासो, प्रसङ्ग र विश्वास सुनाउँदै आएका छन्। यसमा पनि तेह्रथुम जिल्ला विशेष स्मरणीय रहेको छ। यसमा अन्य जिल्लाहरू पाँचथर, धनकुटा, ताप्लेजुङ र इलामलाई स्वीकार गर्न सकिन्छ। यी जिल्लाहरूमा प्रसिद्ध लिम्बूहरू शमशेरबहादुर तुम्बाङफे तथा पद्मसुन्दर लाउती विशेष उल्लेखनीय छन्, जसमा तुम्बाङफेले जिल्लामा भएको 2007 को लुटपाटलाई नियन्त्रण गर्ने जस्तो काममा धिलोज्यानले योगदान गरेका थिए र दोस्रो लाउतीले सुनौली रुपौली लिएर छोरीको सम्पत्ति खाएर ज्वाइँलाई गरिब बनाएर माइती धनी हुने जस्ता कार्यको उन्मूलन गर्न भरमग्दुर प्रयत्न गरेको इतिहास छ। बाहुन छेत्रीका भन्दा राम्रा संस्कारहरू लिम्बूहरूमा छन्। ज्वाइँले ससुरालाई गोडामा ढोक्छन्, तर उक्त कुलीन हौ भन्ने बाहुन छेत्रीको संस्कारमा ससुराले ज्वाइँलाई गोडामा ढोक्छन्। यी नराम्रा संस्कारको खोजी गर्दै र राम्रा संस्कारको जगेर्ना गर्दै जाने युगमा हामी आएका छौँ। देश सुब्बा लिम्बूको आदिवासी उपन्यासमा संस्कृति र भएका विषय खोजीमा ल्याइने प्रस्ताव रहेको छ। यो विषय खोजमूलक रहेको छ। यसमा खोजीमा भय तथा आदिवासी मूल प्रवाहमा समाविष्ट छन् र सांस्कृतिक अध्ययन अतिरिक्त विषयमा परेका छन्। ती विषयको प्रस्तुतिकरणमा गतिमयता, अप्रत्यक्षता, लक्षणामूलकता एवं अभ्यास गरिएको पाइन्छ। यसको भाषामा धर्म कलात्मक रहेको छ। यसको प्रस्तुतिकरणमा स्थिरता, संयम र आधुनिक युगका उपन्यासले पालन गर्दै आएका कथानक प्रकाशनका गतिविधि परिचित भएको स्थिति देख्न सकिन्छ। यसमा प्रकाशनको शिल्प अभ्यास तथा साधनाबाट खारिएको स्थिति देखिए पनि लिङ्ग, वचन र क्रियापदका नियमहरू ठाउँ ठाउँमा चिप्लिएका छन्। महिलाको प्रसङ्ग आउँदा उनी आफ्नो विचारलाई विराम लगाउन खोज्छी। उनी आफ्नो विचारलाई चलनभित्र पर्छन्। हामी सिक्दैछौँ र सिक्न बाँकी छ भन्ने आत्मविश्वास तथा आभ्यासिक चरणमा आफू रहेको स्वीकार गर्नुपर्ने स्थितिमा देश भन्न सकिन्छ। सफलताको लागि शुभकामना।